सम्पूर्णमा नमस्कार। अहिले मैले एउटा सानो विषयवस्तु लिएर अगाडि आएकी छु। हाम्रा एसईई दिन गइरहेका साना बाबुनानीहरू निरन्तर रूपमा धैर्यताका साथ राम्रोसँग अध्ययन गरेर आफ्नो परीक्षालाई सुसम्पन्न गर्न सक भन्दै शुभकामना व्यक्त गर्दछु। बाबुनानीहरू, मैले अर्को कुरा के भन्न गइरहेकी छु भने विगतका दाइ दिदीहरू एसईई परीक्षा दिइसकेपछि ब्रिज कोर्स भन्ने ठुलो एउटा चहलपहल थियो। त्यो चहलपहलमा साथीभाइहरू सबै सके पनि नसके पनि जाने, आफ्नो बाबा आमाको सम्पन्नता विपन्नता के छ नबुझिकन पनि जानुपर्ने हुन्थ्यो। त्यसरी गइरहे जाँदाखेरि के हुन्थ्यो भने साथीको माहौलले पनि बाहिर जाने भन्ने एउटा एकदम ठुलो चहलपहल थियो र सबै गइरहेका पनि थिए। तर अबका दिनमा यस्तो नहोस्। हे बाबु नानीहरू, मैले एउटा सानो सल्लाह दिन मन लाग्यो, किनभने आफ्नो देशको भौगोलिक अवस्था, सामाजिक, राजनीतिक, आर्थिक सबै खालका अवस्थाहरूलाई बुझेर अनि तिमीहरूले हामीले के पढ्यो भने हाम्रो देशको उन्नति प्रगति गर्न सक्छौँ त, हामीले समुन्नतमा लान सक्छौँ त भन्ने खालको तिमीहरूले एउटा प्लानिङ गर। सबै बाबु नानीहरू मिलेर, साथीहरू मिलेर अब हामी कहीँ जाने होइन, हाम्रै देशको लागि के कुरा पुगेको छैन, कुन कुराको अपुग छ, हामीले के पढ्यौँ भने हाम्रो देशको लागि हामीले केही गर्न सक्छौँ, हाम्रो घर, आफू, आफ्नो घर परिवार, आफ्नो टोल समाज र आफ्नो देशको लागि हामीले पढेका कुराले हित गरोस् र हामीलाई फेरि भविष्यमा यो पढिएछ भनेर पछुतो कहिल्यै पनि नहोस्, पछुताउन नपरोस् भन्ने खालको एउटा मनस्थिति अहिले तयार गरेर एउटा राम्रो विषयलाई लिएर पढ्न अगाडि बढ। र सबै इन्जिनियर, सबै डाक्टर पढेर मात्रै देश बन्दैन, आफू बनिँदैन। आफ्नो क्षमतामा जे छ त्यही विषय पढेर र देशलाई के आवश्यक छ र आफूसँग के खुबी छ त्यसलाई मेल खाने गरी कुनै विषयवस्तु पढेर अगाडि बढ र आफ्नो सबै कुरा, परिवार खुसी हुन्, आफू खुसी हुन्, आफ्नो मैले केही गर्न सकेँ देशको लागि भनेर आफ्नो आत्मशान्ति होस्। यस्ता कुरालाई मध्यनजर गर्दै अहिले तिमीहरूले आफूले लागेको बाटो डोरेटो कोर, गोरेटो कोर, तिमीहरूलाई पक्कै पनि सफल हुने दिन आउनेछ भन्दै मैले फेरि पुनः तिमीहरूको एसईई परीक्षा सफलता होस् भन्दै र तिमीहरूको जीवन आउँदो जीवन पर्यन्त सधैँ सुखी र खुसी बन्न सक। हे बाबु नानीहरू, सम्पूर्ण बाबु नानीहरूमा मेरो शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद बाबु नानीहरू।